कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। हरे कृष्ण तिम्रो बाँसुरी सुनेर, बाँसुरी सुनेर आए म त झल्टोकै थुनेर वृन्दावनमा गाई चरेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। बाँसुरी सुनेर, बाँसुरी सुनेर आए म त झल्टोकै थुनेर वृन्दावनमा गाई चरेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। हरे वृन्दावनको यो सेरो पेरो, यो सेरो पेरो, कृष्ण बिना बुझ्दैन मन मेरो, वृन्दावनमा गाई चरेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। यो सेरो पेरो, यो सेरो पेरो, कृष्ण बिना बुझ्दैन मन मेरो, वृन्दावनमा गाई चरेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको।
कृष्ण कन्हैया लालको राधा रानीको जय जय श्री राधे श्याम।
जय, जय,
श्रद्धालु भक्तजन, अब हामीले कथा प्रसङ्ग पनि त अलिकति त सम्झिनु पर्यो नि, रमाइलोको साथ पाइन त। अब नारदजी जब निक्लिनु भएको थियो भक्तिका कष्ट ज्ञान र वैराग्यलाई जागृत गराउन सत्कर्म गर भन्ने शब्द सुनिसकेपछि त्यो सत्कर्म के हो त भनेर धेरै खोजी गर्दै जाँदा हरिद्वारसम्म पुग्नुभएको। हरिद्वारमा पुग्दा ब्रह्माका पुत्र सनक, सनन्दन, सनातन र सनत कुमार चार ऋषिश्वरहरूलाई भेट्नुभएको। ऋषिश्वरहरू भन्नुहुन्छ, मा चिन्ताम कुरु देवर्षे हर्षम चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। पूर्व एव हि, पहिल्यै आकाशवाणीले उपाय बताइसकेको छ, नारद हजुर चिन्ता नगर्नुहोस्, ज्ञान र वैराग्यलाई हामी जागृत बनाइदिन्छौँ भन्नुहुन्छ ब्रह्माका पुत्र सनक आदि। कसरी त, कुन कार्यले जागृत हुन्छन् त? भक्ति जगाएपछि ज्ञान र वैराग्य कुन यज्ञले जागृत हुने हो त भन्दा श्रीमद् भागवतालाप सतुगीता सुखादिवी, जो सुखदेवले परीक्षितलाई मुक्ति दिलाएको शास्त्र हो, त्यो शास्त्र श्रीमद् भागवत महापुराण लगाएपछि ज्ञान पनि वृद्ध हुँदैनन्, भक्ति पनि वृद्ध हो, वैराग्य पनि वृद्ध हुँदैनन्। जस्ती आमा थिइन् 16 वर्षकी, ती 80-90 वर्ष पुगेका ज्ञान र वैराग्य पनि अब श्रीमद् भागवत रूपी कथा सुनेपछि त के हुन्छन् त? 16 वर्षकै हुन्छन्। बोलिए कृष्ण कन्हैया लालको। अर्थात् हामीले श्रीमद् भागवत रूपी कथा अमृत सुन्यौँ भने हाम्रो हृदयमा भक्तिले वास गर्नुहुन्छ। जब भक्तिले वास गर्नुहुन्छ नि, आमा जहाँ जानुहुन्छ छोरा त त्यहीँ जाने त हो नि। ज्ञान र वैराग्य पनि जागृत हुनुहुन्छ। ध्यानपूर्वक भागवत सुन्नाले हरिद्वारको आनन्द नाम गरेको घाटमा शौनकादि ब्रह्माका पुत्र सनकादि ऋषिश्वरहरूले कथा सुनाएर ज्ञान र वैराग्यलाई जागृत गराउनुहुन्छ। यस्तो कथा कहाँ कहिले पाइन्छ त हामीलाई भन्दा भाग्योदयेन बहुजन्म समर्जितेन, सत्सङ्गमञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोहमदान्धकार नाशं विदाय हि तदोदयते विवेक। यो श्रीमद् भागवत सुन्ने मौका नि हजुर हामी कहिलेदेखि भेट भयो होला, कति सोच्यौँ होला, कहिले सप्ताह लगाउने कति सल्लाह भयो होला, होइन त? त्यति सजिलै मिल्छ त? मिल्दैन। यो त यहाँ कथा वाचन गर्ने गुरुजनहरू, सहयोग गर्ने गुरुजनहरू, सुनिदिने भक्तहरू, यी सबैको के हुन्छ त भन्दा भाग्योदय हुनु पर्दछ। त्यो पनि एक जन्मको, यो जन्मको भाग्योदय होइन, पूर्व जन्मदेखि हामीले धेरै पुण्य गर्दै आएको भएर मात्रै प्राप्त हुन सक्दछ। यस प्रकारले हामी पनि जसरी हरिद्वारको कथाले ज्ञान र वैराग्य जागृत भएका थिए, त्यसै गरी हाम्रा पनि ज्ञान र वैराग्य जो छन् हाम्रो शरीरमा भएका ज्ञान वैराग्यलाई भक्ति जगाउँदै कथा प्रसङ्ग उनी परमेश्वर परमात्माका चरणारविन्दमा सभक्ति आजको सायंकाली अर्पण गर्दै एउटा प्रश्न। अब कसको पालो? पालो कसको थियो? यता हो है त। ओ दिउँसोबाट कथाबाट मैले लामो बनाएर सम्झाएर भने जस्तो लाग्छ मलाई त, सजिलै हो कथा। जो ब्रह्मा विष्णु र महेशलाई नै बच्चा बनाइदिएर राख्नुभएको थियो एकजना माताले, ऊ माताको नाम के हो? पालो चाहिँ सम्झिनु पर्यो है, भाउजूले हिजो पनि बिगारिदिनुहुन्छ, पालो हजुरको होइन नि त। स्याटिङ नगरौँ है, जसले जान्दा अघि
होइन, त्यो भएन, क्यान्सल भयो। त्यही होइन, होइन, त्यो होइन,
होइन है, एन्सरै होइन त, होइन एन्सरै आएको छैन।
हल्ला धेरै भयो है, कसले हात उठाउनु भयो मैले थाहा पाइनँ,
त्यो होइन, त्यो एन्सरै मिलेको छैन।
अनुसुईया होइन, हो उता भन्यो, कसले भन्यो?
कसले एन्सर दिनुभयो? सही उत्तर रहेको छ अनुसुईया माता।
हो आमाले।
जोरदार तालीले स्वागत गरौँ तपाईँलाई।
ल आमामा आउनु,
यो चक्लेट छ नि बच्चालाई हेर्नु न, कसले घडी चाहिँ हेरेको छैन मैले।
लु आमालाई यता पठाउँ, आमालाई नाच्न नआउने भएर लजाए जस्तो छ, प्रसाद मात्रै लाँदा हुन्छ आमा। लु आउँ,
आमालाई के
हजुरलाई कसैले केही भन्दैन, अब यहाँ हामी छौँ, लु आउनु त।
आमालाई के दिने? यही रातो
हो, कसैले केही भन्यो भने यहाँ हामीलाई भन्नु न।
आमालाई
यति राम्रो क्वेसन मिलाउनु भएछ, अप्ठ्यारो क्वेसन।
यहाँ छ नि, त्यो रामनामी उडाइदिनु एउटा, राम
केटाकेटीलाई दिने। रामनामी खै छैन।
यो उडाइदिनु राम, यो फेरि हुन्छ, यही भयो भने प्रसाद हुन्छ।
आमाले के खानुहुन्छ? मिष्टान्न आमालाई प्रसाद मिठाई हो नि त। जोरदार ताली बजाएर आमालाई एकछिन स्वागत गरौँ। पञ्चबाजा सहित स्वागत।
हो, पञ्चबाजामा चाहिँ आमा नाच्नुहुन्छ अलिक, कतिपय नाच्नुभएको हेर्नु त।